साथीहरू, अहिले हामी यहाँ डाङ्गीहाट सम्पर्क मञ्चको पिकनिकमा छौँ। यो गोदावरीमा मान्छेहरूको एकदम भिडभाड तपाईँहरूले देखिराख्नु भएछ र सम्पूर्ण डाङ्गीहाटवासीहरू एक हौँ भन्ने स्लोगन पनि छ र लगभग 150-200 मान्छेहरू उपस्थित भएको होला। यहाँ हाम्रो प्रमुख अतिथि चाहिँ सुरेन्द्र बस्नेत बुद्धहरूको मालिक पनि आउने भन्ने कुरा रहेको छ र अब हामी बिस्तारै यो कार्यक्रम खिचेर अगाडि बढाउँला। धन्यवाद, thank you. यहाँ हामी लगातार यो डाङ्गीहाटको सम्पर्क मञ्चले आयोजना गरेको पिकनिक कार्यक्रममा छौँ। यहाँ मेरो दिदीबहिनी, चेलीबेटी सम्पूर्ण हुनुहुन्छ। मन्जु साली पनि यहीँ हुनुहुन्छ। अस्ति नै हामी तिजको कार्यक्रममा नै भेट भएको थियो। यो कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ? हजुरको नाम भन्नु।
मेरो नाम चाहिँ अप्सरा बस्नेत।
ए, पहिले पनि
हजुर, म पहिले पनि कुरा भएको थियो हजुरसँग। अब यो वनभोज कार्यक्रम भनेको चाहिँ हामी डाङ्गीहाटको सबैजना एक ठाउँमा भेला हुने र रमाइलो गर्ने, वर्षमा एकचोटि सबैजना एकै ठाउँ भेला पनि होइन्छ, रमाइलो गर्ने कार्यक्रम भएर।
पहिले चाहिँ अलि थोर थोरै हुन्थ्यो, अहिले चाहिँ अलि
अलिक योचोटि चाहिँ एकदमै धेरै झन् राम्रो। यो पिङ्कुले गरेको कार्यक्रम एकदम राम्रो र भव्य सभ्य राम्रो नै छ जस्तो छ, राम्रै हुन्छ होला, राम्रोसँग मनाउनु पर्छ।
Thank you thank you thank you thank you. Manju, के छ त अनि?
हजुर भिनाजु नमस्कार भिनाजु। यो डाङ्गी हाट भन्ने चाहिँ हाम्रो मोरङको डाङ्गी हाट, अहिलेको बेलबारी वडा नम्बर 9 का चाहिँ हामी पुराना नयाँ सबै भेला भएका डाङ्गी हाट चाहिँ मञ्च बनाएर अब पिकनिक आयोजना भेटघाट कार्यक्रम
अलि यता। ए, सानो औपचारिक कार्यक्रम पनि हुन्छ क्या?
हुन्छ जस्तो छ होइन। अनि यसो चाहिँ सम्पर्क मञ्च खडा गरेर सबैजना भेटघाट, आज यहाँ कुराकानी छलफल पिकनिक रमाइलो सबै छ यहाँ।
ए, अनि कति जति यहाँ उपस्थित हुने आकलन गर्नुभएको छ?
त्यही 160देखि 200को भित्र, 200सम्म हाराहारी, 150 200 आइसकेको छौँ।
अघि 150 जति त दुईवटा तिनवटा बसमा आउँदाखेरि आइसक्नु भयो। बसले नपुगेर हामी माइक्रो रिजर्भ गरेर नि आएको।
ए हजुर हो, यसरी चलिरहेछ। अब राम्रै छ। अब यो डाँगाको सम्झनामा।
ल, thank you, thank you Manju बहिनीलाई धेरै धेरै धन्यवाद।
हवस् ल, धन्यवाद।
पुनु के बोल्ने हो?
बोल्नु न। नमस्ते। हामी चाहिँ अब मेरो नाम चाहिँ भगवती शेर्पा हो होइन।
नाम पहिले भन्नु पर्यो।
हामी डाङ्गीहाटकै हो, सानोदेखिको ठुलोसम्म पनि छ, अहिले नयाँ नयाँ पनि हुनुहुन्छ। हामी डाङ्गीहाटको पिकनिक हो यो चाहिँ होइन। अब कति पछि भेला भयो, कतिजनासम्म कोही चिन्ने कोही नचिन्ने छ, तर सबै हाम्रो डाङ्गीहाटको हो। हामी त्यो हो, अब त्यो रमाइलोको लागि आएको, एकदम खुसी पनि लागेको छ, सबैजना भेला भयो होइन। कोही बुढाबुढी भएछन्, कोही भर्खरका छन्, कोही नचिन्ने जस रमाइलो भएको छ भेना डाङ्गीहाटलाई।
पुरा thank you, thank you, धेरै धेरै धन्यवाद। अहिले हामी लगातार यहाँ प्रतिक्रिया लिने क्रममा छौँ। हुन त अब पिकनिक सकिएपछि लिनुपर्ने हो, तर यो फेरि पछि को कहाँ पुग्छ भनेर अहिले नै प्रतिक्रिया लिन लागेको छ। मेरो सामु चाहिँ मेरो आदरणीय मित्र साथी मेदनी हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ? मेदनी सर, पर्दैन
धन्यवाद देव सर। यो देव संचार मिडियामा केही भन्न आग्रह गर्नुभएकोमा म धन्यवाद व्यक्त गर्छु। यो नितान्त रमाइलोको लागि मोरङ जिल्लाको डाँगीहाट, साबिक डाँगीहाट गाविसलाई
अहिले गाविस अहिले चाहिँ बेलबारी 6
हाल बेलबारी नगरपालिका वडा नम्बर 9,
9 रहेछ, 6बाट 9तिर गएछ।
10 पनि होला सायद, त्यो अब त्यहाँबाट काठमाडौँमा आएर विभिन्न पेसा व्यवसाय गरेर स्थायी वा अस्थायी बसोबास गरेर बस्ने सबै साथीभाइहरू एकजुट हौँ, एक ठाउँ जम्मा हौँ, एक दिन भए पनि रमाइलो गरौँ भनेर आजभन्दा 3-4 वर्ष अगाडिदेखि यो कार्यक्रम आयोजना गरिएको हो।
10 डाङ्गीहाट सम्पर्क मञ्चले गरेको।
यो डाँगीहाट सम्पर्क मञ्च नितान्त रमाइलोको लागि आजभन्दा 2 वर्ष अगाडि गठन भएको हो। आज त्यस एरियाका अग्रज केही साथीहरू देखिनुहुन्न, तर पनि सङ्ख्या ठुलो सङ्ख्या उपस्थिति छ। यो रमाइलोको लागि हो। म्यानेज गर्ने साथीहरूले काहीँ केही गल्ती कमजोरी भयो भने पनि सङ्ख्या ठुलो रहेछ, ठुलो सङ्ख्या हुँदा काहीँ कमजोरीहरू भयो भने पनि सबैले मिलाएर रमाइलो गरिदिनु हुन म अनुरोध गर्दछु। र यो यस्तो कार्यक्रम सधैँ होस्, एकअर्कामा सम्बन्ध नवीकरण गर्ने अवस्था रहोस्। अब यो पुस्ता ग्यापको कारणले एक सँगै नजिकका साथीभाइका छोराछोरी पनि नचिनिने अवस्था, यो अवस्थालाई चाहिँ यो ग्याप पुरा गरौँ भनेर आज यो आयोजना गरिएको हो।
ए ल, धन्यवाद धन्यवाद मेदिनी सर, धन्यवाद धन्यवाद।
धन्यवाद देव सर।
अहिले हामी यहाँ डाङ्गीहाटको पिकनिकमा निरन्तर छौँ। मेरो सामु डाङ्गीहाट वडा नम्बर 9 को अध्यक्षज्यू हुनुहुन्छ यहाँ चान्सले। उहाँले पिकनिकको बारेमा, अरू राजनीतिको बारेमा, विकास निर्माणको बारेमा केही थोरै प्रतिक्रिया व्यक्त गर्नुहुन्छ। नमस्ते, नाम भन्नु त?
नमस्ते, मेरो नाम नगेन्द्र खड्का, म बेलबारी 9 डाङ्गीहाट।
त्यहाँ वडा अध्यक्ष भन्नुभयो।
म बेलबारी नगरपालिका 9 नम्बर वार्डको निवर्तमान वार्ड अध्यक्ष हो। अहिले म हाम्रो डाङ्गीहाट को एउटा पुरानो विद्यालय काली माध्यमिक विद्यालयको व्यवस्थापन समिति अध्यक्ष अहिले।
ए ए त्यो पनि त शिक्षासँग सम्बन्धित रहेछ, त्यो पनि अलिअलि प्रश्न गर्नु पर्ला। अनि आजको यो डाङ्गीहाटको पिकनिकको केही प्रतिक्रिया दिनु पऱ्यो भने के भन्नुहुन्छ?
यो सधैँ वर्ष झैँ यहाँ हाम्रो काठमाडौँवासी हाम्रा डाङ्गीहाटबाट जति दाजुभाइ दिदीबहिनीहरू हाम्रो अग्रजहरू यस काठमाडौँ उपत्यकामा बसोबास गर्नुहुन्छ, उहाँले वर्षैपछि यो पिकनिकको प्रोग्राम गरेर एक अर्काको आत्मीयता, सद्भाव र दुःख सुख बाँड्ने र भलाकुसारी गर्ने जुन जमर्को गर्नुहुन्थ्यो, त्यही परम्परा अनुसार यो वर्ष पनि उहाँले भव्य र सभ्य रूपले यो जुन उहाँहरूले यो डाङ्गीहाट सम्पर्क मञ्च एउटा गठन गरेर यसलाई अझै यसको दायरा बढाएर एउटा हाम्रो यो काठमाडौँ र डाङ्गीहाटलाई जोड्ने काममा उहाँहरू जुट्नु भएको रहेछ। र संजोगले म आज यस काठमाडौँमा आउँदाखेरि यो पिकनिकमा सरिक हुने अवसर पाएँ। म यसभन्दा अगाडि काठमाडौँमा उहाँहरूसँग म यस्तो पिकनिकमा जमघट गर्ने र यति धेरै डाङ्गीहाटवासीहरूलाई भेट्ने अवसर जुराएको थिएन र आजको यो पिकनिकको कारणले गर्दा म यो काठमाडौँमा एउटा विशेष कामले आउँदा उहाँ एउटा संजोगवश यो पिकनिक पनि जुरेको हुनाले मलाई चाहिँ आज एकदम महत्त्वपूर्ण दिन लागेको छ। मलाई एकदम आज यो पिकनिकले गर्दा धेरै पुराना इष्टमित्र, पुराना अग्रजहरू भेटघाट हुन पाउँदाखेरि मलाई एकदम खुसी लागेको छ।
धन्यवाद धन्यवाद। अलिकति मेरो पनि थोरै परिचय दिउँ। म देव अधिकारी, देवसञ्चार.com अनलाइन पत्रिकाको प्रधान सम्पादक। म चाहिँ ताचलको प्राध्यापक पनि हो। अनि उहाँको जस्तै म गीतामाता माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि छु अहिले। एउटै एउटै क्याटेगोरी मिल्यो। र म विद्यालय सम्बन्धी नै के प्रश्नहरू अध्यक्षज्यूलाई सोध्छु।
हवस्।
कालीमाविको अहिलेको स्थिति कस्तो छ?
कालीमाई विद्यालय हाम्रो बेलबारी साबिक डाङ्गीहाटको पुरानो विद्यालय हो। पुरानो विद्यालय भए तापनि हाम्रो विगतमा हाम्रो धेरै टाढाटाढाका विद्यार्थीहरू हाम्रो स्कुलमा विद्यालयमा पठन पाठन गराउँथे। आज यहाँ पिकनिकमा सरिक हुने धेरै दाजुभाइ दिदीबहिनीहरू पनि त्यसै विद्यालयमा पठन पाठन गर्नुभएको छ र उहाँहरू पूर्व विद्यार्थी पनि हुनुहुन्छ धेरैजना। र अहिले पछिल्लो अवस्थामा शैक्षिक सरकारी विद्यालय र निजी विद्यालय बिच जुन एउटा असमान दूरी छ, जो शिक्षाको गुणस्तरको कुरा लिएर अथवा सस्तो लोकप्रियताका निजी विद्यालय जुन प्रचार प्रसार गरेका छन्, यसले गर्दा अहिले पहिलाको तुलनामा विद्यार्थीहरूको सङ्ख्याहरू धेरै विद्यालयहरू पनि खुले पहिलाभन्दा। पहिला विद्यालयहरू कम थिए, अहिले धेरै विद्यालयहरू खुलेका छन्। निजी र अन्य सामुदायिक विद्यालय पनि धेरै खुलेको हुनाले विद्यार्थीको उपस्थितिको रूपले चाहिँ पहिलाको भन्दा अलिकति अहिले चाप कम भएको अवस्था छ। अहिलेको यो अवस्था भइरह्यो भने यसलाई हामीले अलि अझै र मजबुत बनाएर गुणस्तरलाई सुधारेर लगिन भने चाहिँ यो लगभग सामुदायिक विद्यालय निकै गाह्रो परेको अवस्था देख्दछु।
अन्दाजी कति जति विद्यार्थीहरू अहिले?
अहिले हाम्रो विद्यालयमा कक्षा 1 देखि 12सम्म पढाइ हुन्छ। कक्षा 1 देखि 12सम्ममा हाम्रो 400 विद्यार्थीहरू हुनुहुन्छ अहिले।
राम्रै रहेछ। अनि हाम्रो लिटिल बुद्ध भन्ने मेरो पनि स्कुल छ, हाम्रो मणि तामाङको पनि सेम रहेछ लिटिल बुद्ध, त्यसले अलि असर गरेको छ भन्ने सुनिन्छ, के छ?
हाम्रो विद्यालयको वरिपरि निजी विद्यालयहरू धेरै छन्। बालजगत सेकेन्डरी बोर्डिङ स्कुल 10 क्लास मावि स्तरको छ एउटा, अर्को लिटिल बुद्ध पनि मावि स्तरको छ, अर्को हिमालय बोर्डिङ स्कुल पनि एउटा प्रावि स्तरको 8 क्लाससम्मको पढाइ हुन्छ, अर्को ग्यालेक्सी भन्ने पनि अर्को छ। ती बजार क्षेत्रमै विद्यालयको वरिपरि चाहिँ 4-5वटा यो निजी विद्यालयहरू भएको हुनाले गर्दा विद्यार्थीको सङ्ख्या घटेको छ। र अन्य कुरा यो यातायातको सुविधा अहिले धेरै सबै विद्यालयले चाहिँ यातायातको सुविधा दिएर घर घरबाट बच्चा लाने अभियान चलाइरहेका छन्। हाम्रो विद्यालयको आर्थिक अवस्थाको कारणले होला हामी अब अलिकति आर्थिक आर्थिक चाहिँ अलिक मजबुत नभएको हुनाले फेरि हामीले यातायातको सुविधा दिन सकेका छैनौँ। अब हामी समयमै हामीले यसलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्ने हाम्रो लक्ष्य छ। र हाम्रो विद्यालयमा अहिले चाहिँ IT पढाइ हुन्छ, कम्प्युटर पढाइ हुँदैछ। कक्षा 5 देखि माथिकालाई हामीले कम्प्युटर IT शिक्षा लागू गरेका छौँ। यो चाहिँ हाम्रो विद्यालयलाई चाहिँ सहयोग गर्ने दाताको रूपमा चाहिँ हाम्रो बुद्धविहारका डाइरेक्टर वीरेन्द्रबहादुर बस्नेतज्यूले चाहिँ उहाँको निजी लगानीमा चाहिँ अहिले IT क्षेत्रलाई अगाडि बढाइरहेको अवस्था छ।
धन्यवाद, धन्यवाद, thank you. अब यो सरकारी स्कुललाई बोर्डिङको तुलना गर्न त मिल्दैन, तर सरकारी स्कुललाई अलिकति अगाडि बढाउनलाई के गर्नुपर्छ जस्तो लाग्छ अध्यक्षज्यू?
हामीले सरकारी विद्यालयलाई अगाडि बढाउनलाई पहिलो कुरो त गुणस्तरमै ध्यान दिनुपर्छ। शैक्षिक गुणस्तरलाई सुधार एकदम मजबुत बनाएर बोर्डिङ निजी विद्यालयसँग लाई भन्दा पनि उछिनेर हाम्रा दक्ष जनशक्ति छ, जुन विद्यालयमा तालिम प्राप्त शिक्षकहरू हुन्छ, अनुभवी हुन्छ, लोकसेवा आयोग पास गरेर आउनुभएको शिक्षक छ, उहाँहरूको मन र मस्तिष्कलाई एकाग्र गरेर यो शिक्षामा चाहिँ दत्तचित्त भएर उहाँहरू लाग्नुभयो। विद्यार्थीको सिकाइ कार्यक्रममा उहाँहरू सक्रिय भएर लागिदिनु भयो भने विद्यार्थीहरूको आकर्षण बढ्छ। विद्यालयमा भएका हरेक गतिविधिलाई हामी समुदायले पनि निहाल्दै अगाडि बढ्नुपर्छ। समुदायले पनि विद्यालय आत्मसात गर्दै सपोर्ट गर्दै विद्यालयको हरेक गतिविधिमा हामी पनि सहभागी हुँदै अगाडि बढ्नुपर्छ र विद्यालय र परिवार र समुदाय बिच मिलेर अगाडि बढ्यो भने पक्कै पनि हाम्रो विद्यालयको चाहिँ विद्यार्थीहरू सङ्ख्या बढाउनलाई र विद्यालयको गुणस्तरमा पनि सघाउ पुर्याउनलाई निकै बल पुग्ने मैले ठानेको छु।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो व्यवस्थापन समितिको अध्यक्ष, पूर्व वडा अध्यक्ष हाम्रो सरलाई। देवसञ्चार.कमलाई के भन्नुपर्ने छ कि?
हजुरले जुन आज यो एउटा विशेष प्रोग्राममा डाङ्गिहाट सम्पर्क मञ्चद्वारा आयोजित पिकनिक प्रोग्राममा हजुरले आएर सञ्चार माध्यमबाट मलाई सबै समक्ष यो बोल्ने मेरो अवसर यो र यो मेरो बोली चाहिँ हाम्रो डाङ्गिहाट लगायत देश विदेशमा पनि सुन्ने अवसर, सुनाउने अवसर दिनुभएकोमा म यो मिडियालाई, तपाईँको मिडियालाई चाहिँ म विशेष धन्यवाद दिन्छु र आगामी दिनहरूमा पनि तपाईँहरूलाई हामीलाई यस्तै आफ्ना भनाइहरू र यस्तै कार्यक्रम मार्फत अगाडि बढ्नलाई तपाईँले हौसला प्रदान गर्नुहुन्छ र तपाईँको मिडियाले पनि हाम्रो विद्यालयप्रति सकारात्मक सोच राखोस्, हरेक कुराहरूमा तपाईँहरूको साथ सहयोग होस्। आज जुन यो समुदाय भेला भएको छ, सम्पर्क मञ्चले पनि यस विद्यालयको बारेमा अलिक राम्रो सोचोस् र हाम्रो डाङ्गिहाट र काठमाडौँलाई जोड्ने काममा सहयोग पुरोस् र तपाईँको पनि यसमा महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने म यसको चाहिँ आशा पनि गर्दछु।
म पनि अब केही समयपछि पूर्वी भ्रमणमा जान लागेको छु। मेरो ससुराली गाउँ भएको कारणले म हजुरको कालीमावि डाङ्गी हाटमा अवश्य निस्किन्छु।
हस् त ल, तपाईँलाई हामी डाङ्गिहाटमा चाहिँ तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र त्यहाँ फेरि थप छलफल समन्वय गरेर अगाडि बढ्ने म जमर्को गर्नेछु।
ल ल, thank you, नमस्कार।
हस् त, धन्यवाद, नमस्कार।